नमस्कार, शिक्षाको कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। तपाईहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाको कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ the British कलेजका म्यानेजिङ डाइरेक्टर मिस्टर महेन्द्र राज कणेल। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै आराम।
सरको व्यस्तता के छ, अचेल केमा व्यस्त हुनुहुन्छ?
अहिले मेनली अब आफ्नै यो एजुकेसनमै हामी चाहिँ बढी अब के अरे काममा लागिरहेछौँ, त्यसैमा व्यस्त छौँ।
हजुर, हाम्रो यो शिक्षाको कुरामा शिक्षाबाटै सुरु गरौँ। सरको अनुभवमा, सरको बुझाइमा शिक्षा के हो, कसरी परिभाषित गर्नुहुन्छ यो शब्दलाई, यो वर्डलाई चाहिँ?
यो शिक्षा भन्ने कुरो चान्चुने कुरा होइन, यो सम्पूर्ण यो जीवन जगतलाई नै शिक्षाले प्रभाव पार्ने गर्छ।
हजुर हजुर
समाजको ड्राइभ गर्नेदेखि लिएर अब तपाईँको अब सरकारदेखि लिएर सम्पूर्ण एरियामा चाहिँ तपाईँको कस्तो खालको समाज सिर्जना गर्नु परिरहेछ, अब पारिवारिक सम्बन्ध चाहिँ परिवार कस्तो टाइपको हुनुपर्दछ होइन, त्यसपछि आएर चाहिँ राज्य चाहिँ कस्तो टाइपको हुनुपर्छ, अकाउन्टेबिलिटी कुराहरूदेखि लिएर अनुशासन कुरादेखि लिएर टेक्नोलोजीको कुरादेखि लिएर समग्र रूपमा चाहिँ तपाईँको शिक्षाले चाहिँ त्यो लेभललाई हामीले चाहिँ त्यसरी शिक्षालाई चाहिँ बुझेर त्यो खालको चाहिँ हाम्रो करिकुलमहरू बनायो भने अनि मात्र अनि त्यो शिक्षाले अब देश अनुसारको शिक्षाको नीति हुनुपर्दछ।
हजुर हजुर
हामीले यहाँको देशको नेपाललाई चाहिने शिक्षा थोरै फरक हुनसक्छ, बेलायतलाई चाहिने शिक्षा त्यहाँको अलिक फरक हुनसक्दछ।
हजुर हजुर हजुर। भनेपछि यो जस्तो अब शिक्षा दुई तरिकाको हुन्छ, थ्योरिटिकल, प्र्याक्टिकल। यो दुईटा मध्ये चाहिँ कुन चाहिँ जीवन उपयोगी हुन्छ सर?
यो दुवै कुरा चाहिन्छ। यो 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 तपाईँ के छ भन्दाखेरि यो एउटा मानिसको दुईवटा खुट्टा भने जस्तै एउटा चाहिँ प्र्याक्टिकल साइड भयो, एउटा थ्योरिटिकल साइड भयो।
हजुर।
यो दुइटालाई ब्यालेन्स मिलाएर ब्लेन्ड गरेर लगेपछि बल्ल पूर्णता पाउँछ शिक्षाले।
जस्तो सरको एजुकेसन कहाँ भएको हो?
मेरो एजुकेसन स्कुल लेभल नेपालमा भयो, कलेज लेभल युनिभर्सिटी लेभल चाहिँ युकेमा गएर भयो।
हजुर। जस्तो सरले पढ्दादेखिको अवस्थादेखि र अहिलेको अवस्थासम्म आउँदाखेरि नेपालको एजुकेसन कस्तो अवस्थामा देख्नुहुन्छ सर?
हामीले पढ्दाखेरि झोलाभरि किताब बोकेर सकि नसकी ब्याग बोकेर हिँड्ने, अब एक क्लास एकदेखि माथिसम्म त्यसरी हामीले चाहिँ किताबहरू कण्ठ पार्ने, सम्पूर्ण अब टिचरहरूले दिएका सारा कुराहरू चाहिँ त्यसलाई हुबहु त्यसलाई चाहिँ अब त्यसलाई कण्ठ पारेर चाहिँ पढ्ने त्यो सिकेको थियो।
हजुर हजुर।
तर विदेशमा गइसकेपछि एउटा case study base, assignment base, एउटा चाहिँ क्वेसनहरू जुन रिजर्भ चाहिँ आफै गर्नुपर्ने, ताकि त्यो चाहिँ त्यो नोट हेरेर टिचरले पढाएको त्यसरी प्र्याक्टिकलको हिसाबले चाहिँ उताको अलि आफूलाई मन पऱ्यो त्यो जुन पढ्ने पढाउने तरिकामा चाहिँ।
जस्तो यहाँ पढिरहेको कुरा चाहिँ भनौँ न, यहाँको एजुकेसन चाहिँ ग्लोबल्ली कतिको कम्पिट गर्न सक्ने खालको हुँदो रहेछ या यहाँलाई चाहिँ कस्तो समस्याहरू भोग्नु पर्यो?
अनि यहाँ पनि पढाइमा त्यति कम छैन। हामीहरूको पढाइ पनि नेपालको जुन टियुले जुन करिकुलम बनाएकोमा त्यति कमजोर चाहिँ होइन टियु है। तर जुन एउटा चाहिँ त्यो डेलिभरी गर्ने जुन तरिका र अलिकति समग्र रूपमा चाहिँ समय सापेक्षताको समस्या हो। तर यहाँको नेपालको शिक्षा नै खतम भन्ने कुरा त मैले भन्दिनँ।
जस्तो अलिकति इन्फ्रास्ट्रक्चर, जस्तो तपाईँको चाहिँ हामी अलिकति मोडर्न एजुकेसनमा चाहिँ जान नसकेको, जस्तो अब हामी बल्ल बल्ल डिजिटलमा चाहिँ अलिकति जाँदैछौँ, त्यो पनि सहरी भेगमा मात्र होइन। अब विश्व चाहिँ तपाईँको एआईमा गइसक्यो। अब यसमा चाहिँ के हाम्रो साधन स्रोतै कम भएर हो कि इन्ट्रेस्ट लेभल पनि कम भएर हो?
होइन, नम्बर वानमा साधन स्रोतभन्दा पनि हाम्रो जुन एउटा चाहिँ अकाउन्टेबिलिटी छ, एउटा चाहिँ स्कुलमा टिचरहरू, अभिभावकहरू, पोलिसी मेकरहरू जसले करिकुलमहरू बनाउँछ उनीहरूको समस्या मैले मान्दछु।
हजुर।
पहिला यी कुराहरू फिक्स गर्नुपर्छ हामीले। अब अर्को कुरा भन्दाखेरि के पनि छ भन्दाखेरि कसले के भन्छ भन्दा नि कसले के गर्छ महत्त्वपूर्ण कुरा छ। भनेपछि अघि भनेको कुराहरू एउटा पक्ष भयो। अब अर्को चाहिँ हाम्रा सामाजिक कार्यकर्ताहरू, हाम्रा चाहिँ नेताहरू अर्थात् चाहिँ हाम्रा चाहिँ समाजका चाहिँ अलिकति गण्यमान्य मान्छेहरूले कुरा गर्दा चाहिँ प्राइभेट एजुकेसनको विरोध गर्ने अनि आफ्ना बच्चाहरूलाई के अरे लगेर चाहिँ त्यो प्राइभेट स्कुलमै पढाउने, ताकि एउटा यस्तो खालको चाहिँ हिम्मत र यस्तो खालको साहस र यस्तो अकाउन्टेबिलिटी लिन पर्यो। आफ्नो बच्चाहरूलाई सरकारी स्कुलमा पढाउन सक्ने वातावरण त्यो खालको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ तयारी त्यो टेक्नोलोजी मात्रैले त्यो पुग्दैन, ती यी सबै कुराहरू मिलाए मात्रै अनि बल्ल त्यसपछि ओभरअल सबैले न्याय पाउँछ।
जस्तो प्राइभेट इन्स्टिट्युसनको नेपाली एजुकेसनमा कन्ट्रिब्युसन कस्तो छ?
एकदम राम्रो छ। तपाईँले विगत हेर्नु छ भने आजभन्दा 20 वर्ष अगाडिलाई सम्झिनुहोस्, पछाडि फर्केर हेर्नुहोस्, त्यो बेलामा तपाईँको ठुलो सङ्ख्या विद्यार्थीहरू इन्डियामा पढ्न जान्थ्यो, अब बाँकी देशमा पढ्न जान्थे। अहिले काठमाडौँमा त तपाईँको थुप्रै सङ्ख्या त अहिले बच्चाहरू विशेष गरी स्कुलमा पढ्ने बच्चाहरू चाहिँ नेपालमा पढ्न थाले, ठुलो सङ्ख्या त कट भइसक्यो। र त्यस्तै गरेर वैदेशिक उसमा हेर्नु चाहिँ हामी जस्तो कलेजहरूले एउटा कुन कन्ट्रिब्युसन गरेको छ भने आफ्नो देशमै आफ्नै घर वरिपरि बसेर आफ्नो घरको दाल भात खाएर त्यही युनिभर्सिटीको कोर्स, बेलायतको युनिभर्सिटीको कोर्स चाहिँ नेपालमा पढ्न पाइरहेको छ। हो, अब सबैजना चाहिँ नेपालमा पढ्ने मन छैन, तर एउटा पर्सेन्टेज हामीले मौका दिइरहेका छौँ नि, त्यो ठुलो कन्ट्रिब्युसन मान्नुपर्छ त्यसलाई हामीले।
यो चाहिँ के कारण छ? बाहिर त्यस्तो के हाउगुजी छ र विद्यार्थीहरू चाहिँ यत्रो आक्रामक ढङ्गले चाहिँ बाहिर आकर्षित भएका छन्? यो त दिनानुदिन यो सङ्ख्या त बढ्दैछ नि त।
यो दुईवटा कारण छ। एउटा चाहिँ हाम्रो जुन करिकुलममा समस्या छ, जुन हाम्रो जुन यहाँ चाहिँ जुन नेपालमा पढाइन्छ त्यो करिकुलम आउटडेटेड छ, पहिला त्यसलाई सुधार्नु पऱ्यो, एउटा समस्या त्यो भयो।
हजुर हजुर हजुर
र त्यहाँ के छ, त्यहाँ चाहिँ हाम्रो चाहिँ टाइममा के अरे तपाईँको चाहिँ क्लास सुरु हुँदैन होइन, टाइममा चाहिँ के अरे एक्जाम हुँदैन, टाइममा रिजल्ट आउँदैन होइन।
हजुर
अब तपाईँको 4 वर्ष कसैलाई 6 वर्ष लगाइन्छ है।
हजुर
अनि प्राय सरकारी स्कुल कलेजहरू चाहिँ राजनीति गर्ने, पोलिटिकल गर्ने अखडा बनाइएको छ। त्यसले गर्दा के भयो, पढाइ त्यहाँको बिग्रियो, एउटा समस्या त्यो भयो। अब अर्को समस्या देशको ओभरअल इन्फ्रास्ट्रक्चर हामी धेरै पछाडि परियो। हाम्रा सडकहरू, हाम्रो बाटाहरू चाहिँ एउटा पिचमा खाल्टो पऱ्यो भने चाहिँ एउटा बिग्रियो भने त्यसलाई बनाउनु एउटा खाल्टो, सानो खाल्टो पुर्नलाई चाहिँ 2-4 महिना लाग्न सक्छ। तर विदेशमा के छ, एउटा खाल्टो बाटोमा सानो खाल्टो पऱ्यो भने त्यसलाई चाहिँ 24 घन्टाभित्रमा रिपेयर गरिन्छ। मतलब के भयो, ओभरअल इन्फ्रास्ट्रक्चर हाम्रो अलि पोर भयो, हामी अनुशासन भएन हामीसँग। अब बजेट त खर्च भएको छैन त होइन, पैसै छैन भने नि हाम्रो बजेट त 40% 50% खर्च भएको छैन।
हजुर
भनेपछि यो अनुशासन, अकाउन्टेबिलिटी गरिदिने बित्तिकै, टाइममा काम गर्ने बित्तिकै हाम्रो इन्फ्रास्ट्रक्चरहरू, हाम्रो बाटाघाटामा धुलो कम उड्छ, सहर अलिकति कुरूप बन्नेबाट जोगिन्छ। यी आदि इत्यादि कुराहरूले गर्दाखेरि फ्रस्ट्रेसन, युवाहरूलाई चाहिँ अलिक बढी फ्रस्ट्रेसन, यो देशमा केही पनि हुँदैन कि, यो देशमा फ्युचर छैन कि, भविष्य छैन कि भन्ने खालको अलिकति त्यो चाहिँ यो नेगेटिभ माइन्डसेट चाहिँ त्यसरी आएको लाग्छ मलाई।
हजुर। जस्तो यहाँ पनि बाहिर पढ्न जानुभयो, के प्रेरणाले चाहिँ यहाँ फर्किनुभयो र जति पनि विद्यार्थीहरू बाहिर गएका छन् ती विद्यार्थीलाई फर्काउने आधार के छ त अब?
अब मेरो आफ्नो प्रेरणा त अब प्राय नेपालीहरू अलि आवश्यकभन्दा बढी राष्ट्रवादी छन्। हेर्नुहोस्, देशप्रति अलिक बढी चाहिँ भावनामा बग्ने हाम्रो नेपाली जात एउटा त्यो रहेछ, त्यसमध्ये म पनि एउटा परेँ।
हजुर हजुर हजुर
अब विदेशमा गइयो, त्यहाँ राम्रै गरेर बसेको छ। अहिले पनि मेरो व्यवसाय चाहिँ बेलायतमा छ, हाम्रो फ्यामिली बिजनेसहरू छ।
हजुर
र तर के छ भने देशमा केही गर्नुपर्छ, आफ्नो देशमा पनि केही कन्ट्रिब्युसन गर्नुपर्छ। आफूले त्यहाँ जे सिकियो, त्यहाँ आफूले जे कमाइयो त्यो कुरा चाहिँ त्यसको केही हिस्सा देशले पनि पाउनुपर्छ भन्ने हामी नेपालीले विश्वास गर्छ देशमा। त्यही सिलसिलामा लिएर हामीले जुन जे कुरा सिकियो, जे कुरा त्यहाँ गरियो, त्यो कुरा चाहिँ आफ्नो देशमा आएर पनि केही गरौँ भनेर एउटा माइन्डसेटले हामी चाहिँ नेपालमा आएर व्यवसाय सुरु गरियो यो शिक्षा क्षेत्रमा।
हजुर। अन्य विद्यार्थीलाई चाहिँ फर्काउने आधार के छ त?
अन्य विद्यार्थीलाई फर्काउने आधार भनेको चाहिँ अघि मैले भनेको जस्तो अब नेगेटिभ कुरा चाहिँ धेरै गर्दा राम्रो नहोला होइन, देशमा पोजिटिभ कुरा धेरै छन्, नेगेटिभ कुरा हामीले बढी गरिन्छ।
हजुर
देशको अबको 5 वर्ष 10 वर्षपछिको फ्युचर के छ, अब वर्ल्ड इकोनोमी सिफ्टिङ हुँदैछ एसियामा, र अब देशमा चाहिँ अब पोलिटिकल रूपमा, अब सामाजिक रूपमा पनि एउटा एक खालको चाहिँ एउटा चाहिँ अनुशासन देखाउनु पर्यो र एउटा अकाउन्टेबिलिटी चाहिँ देखाउनु पर्यो।
हजुर
र त्यसपछि आएर चाहिँ यहाँ वातावरण पनि सिर्जना गर्नु पर्यो।
हजुर
यहाँ चाहिँ के छ भन्दाखेरि अहिले पनि यहाँ व्यवसाय गर्नलाई वातावरण राम्रो छैन। एउटा फाइल मन्त्रालयमा जानुभयो भने 1 वर्ष 2 वर्ष चल्दैन। हामीहरूको मिनट मिनटको ब्याज चढेको हुन्छ।
हजुर।
हामी व्यवसाय गर्नेको हरेक मिनटको ब्याज चाहिँ घुमिरहेको छ। तर के छ, त्यो पेन, त्यो पीडा चाहिँ यहाँको पोलिसी मेकरलाई, यहाँको पोलिटिसियनलाई, यहाँको जिम्मेवार पक्षलाई छैन। समस्या यति नै हो। यति कुरा चाहिँ बुझेर चाहिँ जिम्मेवारपूर्वक हाम्रा चाहिँ पोलिसी मेकर अर्थात् चाहिँ जो चाहिँ त्यो चाहिँ जुन जुन एउटा जिम्मेवार पदमा बसेका छन् तिनीहरूले चाहिँ अर्थात् पोलिटिसियनले पनि त्यसलाई चाहिँ अलिकति चाहिँ यसलाई मिलाउनु पऱ्यो है, हाम्रो देशको फ्युचर सकिन थाल्यो भनेर बुझिदियो भने सबै कुरा फेरि ठाउँमा आउँछ। त्यसपछि माहौल बन्छ, त्यसपछि विदेशबाट पनि आफ्नो देशमा फर्किने एउटा वातावरण त्यहाँबाट सिर्जना जस्तो लाग्छ मलाई।
जस्तो the British college युकेबाट यहाँ ल्याउनु भयो हजुरले होइन, अब त्यो बाहिरकै एफिलिएसन भयो, अन्तर्राष्ट्रिय एफिलिएसन भयो, बाहिरकै करिकुलम भयो। यो नेपालको युनिभर्सिटीहरूमा त्यो लेभलको छैनन् करिकुलम, त्यो लेभलको छैन भनेर कि के कारणले चाहिँ अविश्वास भयो सर?
नेपालको युनिभर्सिटीमा अहिले केही चेन्ज आएको छ, नआएको होइन, केही केही अहिले चाहिँ केही परिवर्तन आएको, केही केही परिवर्तनको हावा चलेको मैले फिल गरेको छु। तर समस्या के छ भन्दाखेरि अकाउन्टेबिलिटी के, एउटा क्वालिटी डेलिभर गर्नु पऱ्यो नि।
हजुर
त्यो पढाउने व्यक्ति कस्तो छ, त्यसले कसरी डेलिभर गर्न सकेको छ, उसँग अनुभव कस्तो छ, यी सबै कुरा मोनिटरिङ गरिदिनु पऱ्यो। यहाँ चाहिँ के छ भन्दाखेरि उसलाई मोनिटर गर्दा एउटाको जागिर जाला, त्यो एउटा कुनै पोलिटिकल पार्टीको मान्छे होला, त्यो राजनीतिक रूपमा चाहिँ अपोइन्टहरू आएको होला।
हजुर हजुर।
यो ठुलो दुर्भाग्य हाम्रो देशको यति नै छ। हेर्नुहोस्,
भनेपछि पोलिटिकल्ली कुराहरूले चाहिँ नेपालको एजुकेसन सिस्टमलाई ठुलो असर गरेको छ।
यो शिक्षा क्षेत्रलाई प्लिज पोलिटिकल जुन पार्टीहरूले छोडिदिनुहोस्। तपाईँहरूले स्वतन्त्र रूपमा चाहिँ टियुलाई, पियुलाई, केयुलाई छोडिदिनुहोस् तपाईँहरूले, यसले अर्को फड्को मार्छ।
बाहिरतिर चाहिँ यतिको इन्टरफेयर हुँदैन सर।
न यो एकदमै दुर्भाग्य हाम्रो देशको। यो लेभलमा पोलिटिकल हस्तक्षेप सायद विश्वमा कमै देश छ होला यसरी चाहिँ कम्प्लिट रूपमा चाहिँ हस्तक्षेप गरेर।
हजुर
तपाईँ हेर्नुहोस् न, सयौँ तपाईँको चाहिँ नर्सिङ कलेजहरू किन नेपालमा बन्द गरियो?
हजुर
ल सक्सेस देशको कुरा हेरौँ न, बेलायतमा तपाईँको चाहिँ एनएचएस भनेको तपाईँको जुन मेडिकल जुन व्यवस्था छ विश्वको टपमा पर्छ।
हजुर
त्यहाँको नर्सिङ कलेजहरूलाई आफ्नो हस्पिटल हुन पर्दैन।
हजुर।
नेपालमा किन यो नियम ल्याइन्छ? यस्तो बौला नियम नेपालमा ल्याएर सयौँ नर्सिङ के अरे तपाईँको चाहिँ स्कुलहरू बन्द गरिदिएर अनि त्यसपछि विद्यार्थीलाई पढ्न चाहिँ विदेश या चाहिँ अब त्यसपछि मिडल क्लासका अर्थात् चाहिँ अन्य तल्लो वर्गका चाहिँ बिचरा ती नानीहरू चाहिँ अहिले चाहिँ काम गर्न विदेश जानु परिरहेको छ। उनीहरूले नर्सिङ पढ्थे, त्यो पढेर उनीहरूले त्यो एजुकेसनलाई विदेशमा गएर चाहिँ उनीहरूले पिआर पाउँथे, अर्थात् त्यहाँ पनि केही सिकेर फिर्ता आउँथे होला। यो पोलिसी लेभलको ठुलो एररले गर्दाखेरि ठुला ठुला सङ्कट यो देशले निम्त्याउँदैछ। हेर्नुहोस्,
जस्तो यहाँहरू जस्तो बाहिरसँग एफिलिएटेड कलेजहरूमा चाहिँ पोलिटिकल इन्टरफियर, पोलिटिकल सिस्टमको असर कतिको हुन्छ?
एकदमै हुँदैन।
हजुर।
तपाईँको सक्सेस कन्ट्रीहरूमा हेर्नुहुन्छ भने त्यो जुन यो जुन पोलिटिकल इन्टरफियर जब हुन्छ नि, त्यसले क्वालिटी ल्याउँदैन, त्यसले फेभरिजम ल्याउँछ। राइट मान्छे राइट पदमा आउनु पर्यो, फ्री कम्पिटिसनबाट आउनु पर्यो। कुनै नेताजीको फोन कलबाट, कसैको चाहिँ श्रेयबाट र कसैको चाहिँ अब लेनदेनबाट झोला बोकेर, पैसाको झोला बोकेर चाहिँ पद खान भएन। यसले यो देश सिद्धाउने भयो, हामीलाई सिद्धाउने भयो, हामी सब सिद्धिने भयो। अब हामीले बुझ्नु पऱ्यो, अब यसलाई करेक्सन गरेर अगाडि बढ्नु पऱ्यो हामीहरू।
जस्तो अब यो जो भनौँ न यो क्षेत्रहरू हेर्न, यो युनिभर्सिटी हेर्न उपयुक्त मान्छेहरू नभएर वा विश्वास नभएर पनि सरकारले चाहिँ अलिक बढी अपनत्व लिएको पनि त हुनसक्छ।
होइन होइन, यो इन्टायर सिस्टमलाई करप्ट बनाएर दुई चारवटा पार्टी नेताजीहरूले, अर्थात् चाहिँ मैले सबै नेताजीहरूलाई मैले गाली गर्दिनँ, मैले राम्रो मान्छेहरू हुनुहुन्छ, फेरि यो नेगेटिभ कुरा धेरै नगरौँ, तर ओभरअल इम्प्याक्ट त्यसको असर त पूर्ण रूपमा पऱ्यो नि शिक्षा क्षेत्रमा। जुनसुकै क्षेत्रमा पनि अहिले के छ, कुनै पार्टीको चाहिँ नजिकको मान्छेले अपोइन्टमेन्ट पाउँछ, या त कसको झोला अलि गरुङ्गो छ, गरुङ्गो झोला भएको मान्छेले पद पाउँछ भनेपछि अब त्यहाँ चाहिँ क्वालिटीको कुरा, त्यहाँ चाहिँ विज्ञ मान्छेहरू अब प्लान हुँदै गइरहेको छ मान्छेहरू। यो नेपालमा चाहिँ अब कि पार्टीको झोला बोकौँ कि चाहिँ गरुङ्गो झोला बोकेर चाहिँ पैसा बुझाएर चाहिँ पद लिउँ भन्ने टाइपको चाहिँ एउटा जुन मानसिकताले गर्दाखेरि राम्रो मान्छे, विज्ञ मान्छेहरू बिस्तारै पलायन भएर जाँदाखेरि, अर्थात् अझ पनि हुनुहुन्छ यहाँ। अब त्यो सिस्टमलाई हामीले करेक्सन गरौँ न, फेरि अर्को दिन त सुरु भइहाल्छ नि।
हजुर। जस्तो हजुरले नेपालको अवस्थालाई होइन, अब तपाईँको कमी कमजोरीलाई यहाँको अवसरलाई नजिकबाट निहाल्नु भएको छ। यो अवस्थामा हामीलाई चाहिँ कस्तो खालको शिक्षा, कुन शिक्षा, अब धेरै किसिमका शिक्षाहरू छन्, कुन चाहिँ शिक्षा चाहिँ अहिले माटो सुहाउँदो वा नेपाल सुहाउँदो छ सर? कुनमा चाहिँ बढी हामी फोकस हुन जरुरी छ, त्यसको जनशक्ति उत्पादन गर्न जरुरी छ?
हाम्रो यसमा दुईवटा कुरा छ।
हजुर
अघि मैले भने जस्तै एउटा चाहिँ जनशक्तिको कुरा आउँछ। जनशक्ति भनेको व्यावसायिक शिक्षाहरू, तपाईँको चाहिँ भोकेसनल क्वालिफिकेसनहरू हुन्छ र यो सँगसँगै लानु पऱ्यो हामीले। अब अर्को भनेको चाहिँ स्कुल लेभलमा हामीले चाहिँ यो देशको माटो सुहाउँदो, हाम्रो यहाँको समाज सुहाउँदो, हाम्रो मौलिकता सुहाउँदो चाहिँ करिकुलमहरू स्कुल लेभलमा डेभलप गर्नु पऱ्यो। त्यसपछि आयो कलेज लेभल, युनिभर्सिटी लेभल कुरा आयो, त्यसमा टेक्नोलोजी इन्टरनेसनल मार्केटमा कम्पिट गर्ने चाहिँ हाम्रा बच्चाहरू, हाम्रा स्टुडेन्टहरू चाहिँ निस्किने खालको करिकुलम चाहिँ कलेज लेभल आउनु पऱ्यो। यसरी यो दुईवटा मिलाएर जाने भने हाम्रो स्टुडेन्ट विश्वकै राम्रो मध्येमा चाहिँ हाम्रो विद्यार्थीहरू पर्छन्। अहिलेको अवस्था पनि तपाईँ हेर्नुहुन्छ भने विश्वका थुप्रै ठाउँहरूमा, विश्वका विभिन्न मुलुकहरूमा चाहिँ त्यहाँका चाहिँ ठुल्ठुला प्रोफेसरहरू, त्यहाँका युनिभर्सिटीका ठुल्ठुला डक्टरहरू, ब्याङ्करहरू, तपाईँ विभिन्न खालका चाहिँ व्यक्तिहरू नेपाली स्टुडेन्टहरूले स्थापित भएर विदेशमा बसेका छन्।
हजुर
त्यो भनेको नेपालीहरू चाहिँ कुनै पनि कुरामा कम छैन भन्ने कुरा चाहिँ प्रमाणित गरिसक्यो। हाम्रो नेपाली डायस्पोरा अहिले हेर्नुहोस् विश्वमा कुन लेभलमा चाहिँ आफूलाई दर्ज गरेर बसेको छ।
हजुर।
This is the example होइन र।
यो इक्जाम्पल अब के अनि त्यहाँ गएर गर्न सक्ने नेपाली यो देशमा गर्न सक्दैन र त्यो हामीले करेक्सन गरेर सुधारौँ यहाँ भन्ने कुरा मैले त्यसरी भनिरहेको छु। मैले
जस्तो नेपालमा भएका विदेशी कलेजहरू वा भनौँ विदेशीसँग एफिलिएटेड भएका कलेजहरूमा विद्यार्थीको आकर्षण कस्तो छ सर?
विद्यार्थीको आकर्षण राम्रै छ, किन भन्दाखेरि अब इक्जाम्पल दिन्छु मैले। अब जस्तो कि मेरो कलेजमा त्यही कोर्स पढ्नको लागि त्यही युनिभर्सिटी त्यही कोर्स ल फाइनल सेमिस्टर पढ्न चाहिँ उतै गयो भयो होइन, धेरै जसो सेमिस्टर यहीँ पढेर एक वर्षको तपाईँको हामीलाई चाहिँ वर्षको 4 लाख फीतिर पुग्छ भने त्यही एक वर्षको चाहिँ खर्च त्यहाँ 40 लाख हुन्छ अर्थात् 30 लाख हुन्छ।
हजुर हजुर।
भनेपछि त्यो हिसाबले चाहिँ कतिपय विद्यार्थीहरू चाहिँ यहाँ पढ्नुको एउटा कारण त्यो पनि छ। तर केही विद्यार्थी विदेश जानै पर्ने छ, उनीहरूलाई यहाँको फ्रस्ट्रेसन छ, यो छ त्यो छ, कि कसैलाई फेरि नयाँ ठाउँ जानु मन लाग्छ, त्यो कुराहरू रोक्न सक्दैनौँ। तर दुःखको कुरा के छ भन्दाखेरि तपाईँले गत सालको चाहिँ एनओसी हेर्नुहोस्, करिब करिब 1 लाखभन्दा बढी विद्यार्थीले एनओसी लिएको छ।
हो।
भनेपछि कतिजना विदेश गएको होला? भनेपछि यत्रो यो ठुलो नम्बरको विद्यार्थी विदेश जानलाई रोक्नु लागि अघि तपाईँले मेन्सन गर्नुभएको थियो, त्यो भनेको चाहिँ हामीले ओभरअल रूपमा चाहिँ हाम्रो यहाँको इन्फ्रास्ट्रक्चर अलिकति पोलिसी गर्नु पऱ्यो, टाइममा काम हुनु पऱ्यो, अकाउन्टेबिलिटी नगरपालिका अर्थात् गाउँपालिका अथवा वार्डहरू सबैलाई चाहिँ अलिक मोनिटरिङ राम्रोसँग हुनु पऱ्यो, सबैले काम चाहिँ आफ्नो राम्रोसँग गरिदिनु पऱ्यो। त्यो भइरहेको बजेटबाट धेरै काम टाइममा गरिदियो भने त अलिकति यहाँ त वातावरण देशमा सुध्रिहाल्छ, राम्रो देखिहाल्छ नि।
जस्तो अब हाम्रोमा चाहिँ तपाईँको जुन मैले अघि पनि सरलाई जोडेँ, जस्तो कुन तरिकाको शिक्षा चाहिँ आवश्यक छ होइन, जस्तो विभिन्न स्ट्रिमहरू छ होइन, अब जस्तो आइटीको भयो, अब तपाईँको चाहिँ मेडिकलको भयो, इन्जिनियरिङको भयो, नेपाल जस्तो भनौँ विकास उन्मुख देशमा चाहिँ कुन जनशक्तिको अभाव देख्नुहुन्छ सर अहिले?
यो देश हाम्रो देश भनेको टुरिज्मको लागि धेरै नै के अरे सम्भाव्य मुलुक हो र त्यसको लागि भनेको हस्पिटालिटी कोर्सहरू हामीले चाहिँ गभर्मेन्टले एउटा चाहिँ पोलिसी नै के के गराउनु पऱ्यो भन्दाखेरि यो देशमा बसेर कसैले हस्पिटालिटी कोर्स तपाईँको बिएचएम लगायतका हस्पिटालिटी कोर्स कसैले पढ्छ भने त्यसलाई विशेष सहुलियत दिनुपर्छ कि होइन, त्यसलाई चाहिँ अलिकति चाहिँ ट्याक्स फ्री गर्नुपर्छ कि, त्यसलाई अलिकति चाहिँ कुनै रूपमा चाहिँ सपोर्ट गर्नुपर्छ कि, त्यो एउटा पोलिसी त्यो सोचिदिनु पऱ्यो, एउटा त्यो छ।
हजुर हजुर
अब त्यसबाट चाहिँ देशको समग्र विकासको त्यहाँबाट आउँछ। अर्को भनेको तपाईँको अब IT हो। अहिले एआई भनेको चाहिँ विश्वभरि जहाँसुकै, र तपाईँले रिसेन्ट लास्ट इयरदेखि हेर्नु होला, हाम्रो अहिले नेपालमा चाहिँ नेपाली स्टुडेन्टहरूले अर्थात् नेपाली ग्रेजुएटहरूले जुन जसले उनीहरूले चाहिँ अहिले सफ्टवेयर डेभलप राम्रोसँग गरेर अहिले मनैकै रूपमा चाहिँ गभर्मेन्टले त्यो लेभलको सपोर्ट नगरे पनि एउटा आफ्नो पर्सनल लेभल गरेर उनीहरूले चाहिँ एउटा आफूलाई स्थापित गर्ने नेपालले एउटा मार्केट एउटा देखाइसक्यो।
हजुर हजुर
र अबको हाम्रो चाहिँ आउने भविष्य भनेको हामीले चाहिँ यो जुन हस्पिटालिटी र IT sector यी दुईवटा प्रमुख हुन्छ। र त्यो बाहेकका अन्य जस्तै हाम्रो के छ, हाम्रो पूर्वीय सभ्यताको कुराहरू छन्, पूर्वीय दर्शनको कुराहरू छन्, जुन यो देशको मौलिकता, यो देशमा चाहिँ तपाईँको चाहिँ अब जुन जुन लेभलको यो मेडिटेसनको कुराहरू छ होइन, हाम्रो डाँडा काँडाहरूमा चाहिँ हामीले विश्वका चाहिँ पर्यटकहरूलाई बोलाएर 1 महिने 2 महिने 6 महिने मेडिटेसन सेन्टरहरू बनाएर उनीहरूलाई हामीले चाहिँ यहाँ चाहिँ त्यो खालको एउटा चाहिँ पिस शान्ति दिएर पनि पठाउन सक्छौँ हामीले।
हजुर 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 हजुर।
विभिन्न अन्य कुराहरू त्यसमा जोडिएका कुराहरू छन्।
जस्तो यहाँ चाहिँ जुन उत्पादन गर्नुहुन्छ विद्यार्थीहरू, जुन चाहिँ आफ्टर पढाइपछि चाहिँ यो मार्केटमा जाँदै गर्दा अब कर्पोरेट सेक्टरहरूमा चाहिँ कुन चाहिँको चाहिँ बढी डिमान्ड हुन्छ सर?
हजुर,
यो बाहिर कलेजतिर पढेका विद्यार्थीहरू कि यहीँका युनिभर्सिटीबाट चाहिँ उत्पादन भएका विद्यार्थीहरू, कतिको बायसनेस हुन्छ कि हुँदैन, के छ सर?
तपाईँ यहाँको मार्केट भन्नु विदेशी मार्केट भन्नुभयो?
यहीँ नेपाली मार्केटमा चाहिँ।
नेपाली मार्केटमा दुःखको कुरा के छ भन्दाखेरि अब हाम्रो यहाँको चाहिँ युनिभर्सिटीहरूको करिकुलमदेखि लिएर पढाउने गुणस्तर, डेलिभर गर्ने गुणस्तर, विद्यार्थीहरूको जुन जस्तो हामी जस्तो कलेजमा पढेका विद्यार्थीहरूको जुन अलिकति उनीहरूको चाहिँ प्रेजेन्टेसन स्किलदेखि लिएर उनीहरूले पढ्ने चाहिँ करिकुलमहरू सबै कुराहरू अलिकति राम्रो बेटर पाएको हुँदाखेरि अनि तपाईँको काममा जब मार्केटमा त अब सबैलाई राम्रो क्रिम विद्यार्थी चाहिरहेको छ, वर्कर चाहिएको छ, अर्थात् चाहिँ त्यो IT person चाहिएको छ या अन्य खालको चाहिरहेको छ।
हजुर
त्यसले गर्दा उनीहरूको प्रायोरिटी चाहिँ पाएसम्म अब बाहिरको राम्रो युनिभर्सिटी पढेका विद्यार्थीहरू लिन खोज्नु स्वाभाविक कुरा पनि हो।
हजुर।
तर त्यो भन्दैमा नैराश्य हुनुपर्ने कुरा छैन। हामीले आफूलाई सुधारेर नेपालमै पढेको कोर्सहरू पढेको विद्यार्थीहरू पनि यहाँ मार्केटमा जान सक्ने अवस्था प्रचुर छ, नभएको छैन।
जस्तो यो सेक्टरमा कति समय बिताउनुभयो सर?
मैले यो सेक्टरमा करिब करिब 20 वर्ष बिताएँ मैले।
कतिको सन्तुष्टि मिल्छ यो क्षेत्रमा, कि यो रोजेर गलत गरेँ कि जस्तो कहिलेकाहीँ लाग्दैन शिक्षा क्षेत्रमा?
होइन, मलाई एकदमै मलाई शिक्षा क्षेत्रमा किन मलाई रमाइलो लाग्छ भन्दाखेरि एउटा हाम्रो एउटा फ्यामिली लेगेसी पनि छ। त मैले भन्दाखेरि मेरो जिजु हजुरबुवा, मेरो बुवाको हजुरबुवा चाहिँ बागलुङमा एउटा चाहिँ कुटीमा बसेर आफ्नो गाउँको बच्चाहरूलाई पढाउनुहुन्थ्यो होइन।
हजुर
त्यसै गरेर बुवा पनि पहाडमा बागलुङमा हेड टिचर भएर चाहिँ पढाउनु भएको थियो। र एउटा हाम्रो फ्यामिलीमा त्यो एउटा चाहिँ एजुकेसनको एउटा लेगेसी एउटा हामीसँग चाहिँ त्यो हेरिटेज एउटा चाहिँ हामीसँग आएर हो कि होइन। शिक्षा क्षेत्रमा हामी काम गर्न पाउँदा मलाई चाहिँ एकदमै इन्जोय फिल हुन्छ। मलाई त्यसमा चाहिँ हो अलिकति यहाँ काम गर्नु थोरै गाह्रो छ, गाह्रो भए पनि मलाई चाहिँ मैले इन्जोय फिल आफूलाई चाहिँ इन्जोय नै गरिरहेको छु।
हजुर। जस्तो अब भनौँ छिटै नै कक्षा 12 को रिजल्ट आउँदैछ, अब तपाईँको रिजल्टपछि विद्यार्थीहरू के पढ्ने कहाँ पढ्ने भन्ने जुन एउटा अन्यलता छाउँछ, ती विद्यार्थीहरूलाई यहाँको तर्फबाट के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मैले विद्यार्थीहरूलाई उहाँहरूलाई के भन्छु भन्दाखेरि अहिले एकदम नेपालमा एकदम गलत हावा चलेको छ। गलत हावा के भन्दाखेरि +2 गर्ने बित्तिकै विदेश जाने, यहाँ नबस्ने, यो देशको फ्युचर छैन, this is गलत। फ्युचर यो देशको वर्तमान छैन, फ्युचर छ। तपाईँ राम्रोसँग स्टडी गर्नु पऱ्यो है। वर्तमान भनेको फ्युचर होइन।
हजुर
यो देशको प्रचुर फ्युचर छ, वर्तमान नभएको परिवर्तन आउँदैछ र वर्ल्ड इकोनोमी चाहिँ एसियामा सिफ्ट लगभग भइसक्यो भन्नुपर्छ, करिब करिब एक लेभल भइसक्यो।
हजुर
त्यसको बेनिफिट नेपालले पाउँदैछ, यहाँ केही कुरा बन्दैन छ। त्यसपछि विदेश पढ्न जान पर्छ, विदेशको एउटा एक्सपोजर एक्सपिरियन्स पनि चाहिन्छ। त्यहाँ जानको लागि चाहिँ कमसेकम ब्याचलर डिग्री नेपालमा गर्ने के छ भने म विश्वको धेरै ठाउँ घुमिराखेको हुन्छु।
हजुर
अब हाम्रो ग्रुपको क्यानाडामै कलेज छ, युकेमा हाम्रो कलेज छ, यता चाहिँ दुबईमा कलेज छ।
हजुर
अब हामीले विश्वमा हेर्दा अमेरिकामा पनि म कहिले घुम्न जान्छु, म के देख्छु भन्दाखेरि ब्याचलर डिग्री गर्न जाने विद्यार्थीहरूको समस्या ठुलो देखेँ मैले।
हजुर
उनीहरूको पढाइ ड्रप गर्ने, नपढ्ने, सक्सेस रेट यो अन्डर ग्रेजुएटको चाहिँ एकदम कम छ। त्यसले गर्दाखेरि ब्याचलर डिग्री नेपालमै गर्नु पर्यो र मास्टर्स गर्नको लागि चाहिँ विदेश गयो भने मेच्योर पनि हुन्छन्, एउटा चाहिँ उनीहरूले त्यहाँ गएर चाहिँ आफूलाई एउटा चाहिँ त्यहाँ एडजस्ट गर्न पनि सजिलो हुन्छ र सक्सेस पनि हुन्छ उनीहरू।
हजुर।
त्यसले गर्दा मैले चाहिँ अहिले एसईको रिजल्ट भइसकेपछि आउने जुन सरी 12को चाहिँ पछि आउनेलाई मैले के भन्छु भन्दाखेरि यसरी चाहिँ तपाईँको चाहिँ मास्टर्स पढ्न चाहिँ विदेश जाने, ब्याचलर डिग्री नेपालमा गऱ्यो भने भविष्य पनि ग्यारेन्टी भयो, सक्सेस रेट पनि अधिकतम हाई भयो।
12को पछि। हजुर।
मैले यहीँ रिक्वेस्ट गर्छु मैले।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै यहाँले जुन एउटा आफ्नो अमूल्य समय छुट्याएर हाम्रो कार्यक्रमलाई दिनुभयो, आफ्नो विचारहरू राख्नुभयो, यहाँको उपस्थितिको लागि विचारको लागि सरलाई धेरै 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 धन्यवाद सर।
Thank you, मलाई समय दिनुभएकोमा हजुर धेरै धन्यवाद छ।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो the British कलेजका म्यानेजिङ डाइरेक्टर मिस्टर महेन्द्र राज कणेल। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।